उसले 15-20 वटा अन्तर्वार्ता दिइसकेको छ मिडियाहरूमा। त्यो 15-20 वटा अन्तर्वार्ता दिँदाखेरि म विवाहित हुँ भनेर पनि भनेको छैन, छोरी छ छोरी पनि छ भनेर भनिएको छैन। भनिसकेपछि उसलाई त म मेरो उसको श्रीमान हुँ हो भनेर भन्न त मासमा त अहिले पनि लाज लागिरहेको छ नि त उसलाई। त्यो पार्लरको ऋण तिर्नको लागि 36 घन्टासम्म कन्टिन्यू काम गरेर के अरे गरेको छु। मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने यो जति पनि महिला अधिकार कर्मी, महिला अधिकार आयोगहरू जति पनि हुनुहुन्छ, महिला अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ महिला अधिकारको मात्रै प्रचार प्रसार गर्नुभयो कि जस्तो लाग्यो होइन। उहाँहरूले महिलाले गर्नुपर्ने कर्तव्य दायित्व के हो भनेर त्यो पनि के अरे प्रचार प्रसार गरिदिनु भयो भने सायद यस्तै खालको समस्या म जस्तै धेरै दाजुभाइहरू विदेशिनु भएको छ र धेरैले भोग्नु भएको छ यो समस्या होइन। त्यस्तो नहोस् भन्न चाहन्छु र उहाँहरूले यति सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ अपेक्षा राख्छु। 2010देखि 2012सम्म चाहिँ म दुबईमा थिएँ। एटलान्टिक पाम भन्ने होटलमा काम गर्दै थिएँ त्यतिखेर होइन। अनि त्यस पछाडि 6 महिना जति ग्याप राखेँ म, त्यहाँ रिजाइन दिएर आएर फेरि अनि अहिले चाहिँ आबुधाबीमा जुमेरा एट इतिहाद टावर भन्ने होटल छ जुमेरा ग्रुपको, म चाहिँ त्यहीँ कार्यरत छु। पहिला त एकदम राम्रो हो होइन। 2016सम्म चाहिँ हाम्रो सम्बन्ध एकदम राम्रो थियो, मैले पूर्ण विश्वास नै गरेको थिएँ। अनि त्यस पछाडिका दिनहरू चाहिँ हाम्रो सम्बन्ध चाहिँ अलिकति चिसिएको अवस्था हो। सक्छौ भने यो जागिर छोडिदेऊ न भन्दाखेरि उसले चाहिँ केसम्म भन्न आयो भने बरु म तपाईँलाई छोड्छु, अब यो जागिर छोड्दिनँसम्म भन्नु भ्याएँ। दिनको 2 पटक जस्तो इमो थियो होइन, त्यतिखेर भिडियो कल अडियो कल भइरहेको थियो। अनि त्यो जब ऋण तिरेर भ्याइयो, घर आफ्नो नाममा ल्याइयो, अनि त्यस पछाडि चाहिँ अनि 1-2 हप्ता पछाडि चाहिँ टोटली चेन्ज भयो। उसको बोल्ने स्टाइलमा पनि चेन्ज भयो, उसको ऊ इमोमा पनि नआइदिनु भयो, त्यस्तो त्यस्तो हुन थाल्यो। लगभग मेरो जन्मदिने आमा बुवालाई 10% पनि मैले खर्च गरेको छैन। अरू सबै ब्लाइन्डली सपोर्ट, ब्लाइन्डली विश्वास गरेर उसैलाई नै सुम्पेको थियो। 35 दिनको छुट्टीमा म 3 दिन राम्रोसँग बोलचाल भयो, त्यसपछि 32 दिन भनेको त्यत्तिकै झगडा झगडामै गयो। उसले चाहिँ 1-1.5 महिना पछाडि चाहिँ उसले चाहिँ केटासँग बसेको चुम्बन गरेको फोटोहरू, एकअर्कामा चुम्बन गरेको फोटोहरू पठाउन थाल्यो उसले इमोबाट। मेसेजमा चाहिँ के अरे धम्कीहरू दिने, अब यसो गरिस् भने यस्तो भनौँ न, मलाई डिभोर्स दिने कि नदिने, के अरे छिटो आएर दिए, त्यस्तो खालको कुरा हुन्थ्यो। अब त्यो त गर्न नसकिएला, किन अब रमाउने मोजमस्ती र रमाउने चाहिँ अरूसँग, अब मान्छेमा मेरै खाएर नमिल्ला नि त। Thank you so much. PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
शम्भु बसेल, मेरो घर चाहिँ धादिङ, यानि कि पुरानो सदरमुकाम भन्छ के अरे सुनौला बजार,
हाल चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले रानीवन।
रानीमा। तपाईँ दिविशा शर्मा जो चाहिँ अहिले कैचिवाली भनेर एकदमै प्रख्यात पनि भइरहनु भएको छ सामाजिक सञ्जालहरूमा होइन, उहाँको श्रीमान हुनुहुन्छ।
हजुर,
कता हुनुहुन्थ्यो? तपाईँलाई हामीले कहिले पनि यसरी उहाँसँग अथवा उहाँले आफ्नो अन्तर्वार्ता दिँदा पनि मेरो श्रीमान भनेर भनेको त्यो शब्दहरू पनि सुनेका थिएनौँ अहिलेसम्म। हामीले त उहाँलाई अविवाहितै भनेर सोचिरहेका थियौँ होइन। सो कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
2010देखि 2012सम्म चाहिँ म दुबईमा थिएँ। एटलान्टिक पाम भन्ने होटलमा काम गर्दै थिएँ त्यतिखेर होइन। अनि त्यस पछाडि 6 महिना जति ग्याप राखेँ म, त्यहाँ रिजाइन दिएर आएर फेरि अनि अहिले चाहिँ आबुधाबीमा जुमेरा एट इतिहाद टावर भन्ने होटल छ जुमेरा ग्रुपको, म चाहिँ त्यहीँ कार्यरत छु।
भनेपछि तपाईँ विदेशमै हुनुहुन्थ्यो, नेपालमा आउनुभएको चाहिँ कति भयो त?
हजुर, अहिले चाहिँ ठ्याक्कै 1 महिना भयो अहिले आजको दिन होइन। म जनवरी 30मा आएको थिएँ र अहिले ठ्याक्क 1 महिना भयो।
के गर्दै हुनुहुन्छ नेपालमा बसेर? अब जाने प्लान छ छैन?
प्लान त छ, किन यहाँ बसेर खासै केही गर्न सक्ने जस्तो देख्दिनँ होइन, त्यसले गर्दा पनि जानै पर्छ, विदेशी नै पर्छ होइन।
उता चाहिँ के गर्नुहुन्छ, के काममा हुनुहुन्छ?
म चाहिँ होटलमा पहिला चाहिँ एफएनबी सर्भिस भन्ने हुन्छ, फुड एन्ड बेभरेज सर्भिस होइन, पहिला ब्याङ्क्वेटमा गर्थेँ। अहिले चाहिँ food and beverage plus front office भन्छ। फ्रन्ट अफिसमा चाहिँ म क्लब लाउन्जमा काम गर्छु एज अ बटलर।
भनेपछि दिविशाजीसँगको सम्बन्ध चाहिँ तपाईँको कस्तो छ? किनभने उहाँले कुनै पनि अन्तर्वार्तामा श्रीमान अथवा उहाँको परिवारको विषयमा तपाईँले भनेपछि नै थाहा भयो छोरी पनि रहेछ भनेर होइन। सो यो कुराहरू चाहिँ उहाँले खुलाउनु भएको थिएन।
हजुर,
सो सम्बन्ध कस्तो छ?
पहिला त एकदम राम्रो हो होइन, 2016सम्म चाहिँ हाम्रो सम्बन्ध एकदम राम्रो थियो, मैले पूर्ण विश्वास नै गरेको थिएँ। अनि त्यस पछाडिका दिनहरू चाहिँ हाम्रो सम्बन्ध चाहिँ अलिकति चिसिएको अवस्था हो।
तपाईँहरूको लभ म्यारेज थियो कि एरेन्ज?
हाम्रो पहिला चाहिँ सकेसम्म एरेन्ज नै गर्ने थियो होइन, अब त्यतिखेर के कुरो मिलेन थाहा भएन, तर पछि आएर हाम्रो लभ म्यारेज भएकै हो। जब कि
कसरी लभ म्यारेज एरेन्ज म्यारेज गर्ने भनेको कुरा पछि आएर लभ म्यारेजमा चाहिँ कसरी परिणत भयो, थोरै यो कहानी बताइदिनुहोस् न।
त्यो चाहिँ कस्तो भने मेरो मम्मीको मम्मी यानि कि हजुरआमाले चाहिँ उहाँलाई के अरे उहाँलाई धेरै मन पराउनु भएर मेरो माइला म चाहिँ घरको माइला छोरा होइन, मेरो माइला नातिलाई चाहिँ उसँग जोडी मिल्छ, राम्रो जोडी बन्छ भनेर भन्ने कुरा आयो, प्रस्ताव आएको थियो होइन।
हजुर।
त्यो कारणले मेरो बुवा कुरा चलाउन पनि जानुभयो त्यतिखेर चाहिँ। अनि त्यस पछाडि ऊ 8 क्लासमा पढ्दै थियो, म चाहिँ के अरे यता +2 भनौँ न, त्यतिखेर त इन्टर इन कमर्स पढ्दै थिएँ। अनि त्यतिखेर चाहिँ बिहेको कुरा चलाउँ भनेर जानुभयो, तर त्यतिखेर चाहिँ अब ऊ 8 क्लास पढ्दै गरेकोले मैले बिहे गर्न चाहिनँ त्यतिखेर। अनि पछि भइसकेपछि म ब्याचलर जोइन गरेँ, अनि ऊ 11मा पढ्दै रहेछ। अनि उसले चाहिँ मेरो मामा घरतिरबाट को को मेरो भाइ बहिनीहरूसँग चाहिँ नम्बर लिएर मलाई कल गरे, अनि परिचय गराउनु भन्नेदेखि सुरु भयो,
भनेपछि फर्स्टमा कल उहाँले नै गर्नु। सुरुमा विवाह गर्ने भनेर परिवारबाट कुरा भयो, तर तपाईँहरूको एज अथवा क्लासमा भर्खर पढ्दै गरेको कारणले गर्दा कुरा मिलेन।
कुरा भयो। हजुर
पछि चाहिँ उहाँले आफै नम्बर पत्ता लगाएर फोन गर्नुभयो अनि लभ पऱ्यो।
हजुर,
कति वर्ष चल्यो लभ?
धेरै त चलेन भनौँ, अब लगभग 1 वर्ष जस्तो चल्यो। त्यसपछि मैले बिहे गरी नै हालेँ होइन। के अरे मैले उहाँ नै उसकै बुवा मम्मीसँग नै गएर नै
एरेन्ज म्यारेज फेरि लभ म्यारेज फेरि अरेन्ज जस्तै नै हुन।
जस्तो त्यस्तै त्यस्तै।
हजुर। भनेपछि तपाईँ विदेश गइराख्नु भएको थियो।
अनि मेरो चाहिँ कस्तो भयो भने बिहे गरेँ, बिहे गरिसकेपछि लगभग 8-9 महिना चाहिँ 6-7 भनौँ न 8 महिना जस्तो हामी सँगै बसियो होइन। अनि बसिसकेपछि पछि मैले धेरै भइसकेको थियो, लगभग 2005देखि 2010सम्म भनेको लगभग 5 वर्ष जस्तै भइसकेको थियो। मैले विदेश जानको लागि ट्राई गर्ने, इन्टरभ्यूहरू दिने त्यस्तो भइरहेको थियो।
ए हजुर
नाम निस्किएर पनि कतिपय ठाउँहरूमा उयो मेडिकल गरेर त्यत्तिकै छोडेको अवस्था पनि थियो। अनि त्यतिखेर चाहिँ एटलान्टिस the palm भन्ने होटल छ दुबईमा, ठुलो, सायद वर्ल्डकै ठुलो होला त्यतिखेरको, 1539 रुम छ त्यसको होइन, गेस्ट रुम मात्रै। त्यस्तो होटलमा अवसर पाउँदाखेरि अब किन नजाने त भने, जबकि त्यतिखेर चाहिँ मेरो नानी जन्मनु चाहिँ 16 दिन मात्रै बाँकी थियो होइन।
हजुर। ए नानीको अनुहार पनि देख्नु भएको थिएन।
त्यस्तो अवस्थामा चाहिँ छोडेर त्यतिखेर त्यो जन्मँदा मैले नानीको अनुहार देख्न पाइनँ।
भनेपछि तपाईँ जानुभयो, तपाईँ गएपछि कति दिनपछि नानी जन्मिनु भयो त?
16 दिन पछाडि म चाहिँ अप्रिल फुलको दिन चाहिँ म एटलान्टिसमा काम गर्न भनेर गएँ दुबई होइन।
ठ्याक्कै 16 दिनपछि जन्मिनु भयो।
अनि त्यस पछाडिको अप्रिल फर्स्टमा
अप्रिल 16मा नानीको जन्म भयो, 17मा।
17मा, अप्रिल 17मा चाहिँ नानीको जन्म भएको हो। र अनि म चाहिँ नानीको अनुहार हेर्नलाई नै एकदम एक्साइटेड भएर नानी लगभग 6-7 महिनाको हुँदाखेरि चाहिँ म आएको थिएँ।
ए भनेपछि तपाईँ दुबईबाट 6-7 महिनापछि फेरि फर्केर आउनुभयो परिवारसँग भेट्नु छुट्टीमा आउनुभयो।
फर्केर आउनु छुट्टीमा आएको। मेरो चाहिँ त्यहाँ कस्तो थियो भने अब वर्षमा एक महिना छुट्टी मिल्थ्यो र त्यो छुट्टी चाहिँ अब जतिखेर पनि आफूले रिक्वेस्ट गरे अनुसार नै मिल्थ्यो
तपाईँहरूको सम्बन्ध सुमधुर नै थियो।
एकदम।
कति वर्षसम्म सुमधुर भयो अनि कसरी बिग्रिनु गयो त्यस्तो सुमधुरसँग सम्बन्ध?
अनि यस्तो 2010देखि 2016सम्म चाहिँ एकदम राम्रो सम्बन्ध भयो। अब ऊ +2 गरेको गाउँमा होइन, मैले ल्याएर ब्याचलर जोइन गराएको। अनि उसले त्यतिखेर थर्ड इयर के 3 वर्ष कोर्स थियो ब्याचलरमा पनि, म्यानेजमेन्ट हो होइन। अनि उसले 5 वर्षसम्म चाहिँ ब्याचलर गर्न सकेको थिएन, ब्याक लागिरहेको थियो। अब मैले पनि बुझेँ अब किन नानी छ सँगै होइन, नानीले दुःख दिएर पनि त्यस्तो पढाइमा कन्सन्ट्रेट हुन नसकेर पनि त्यस्तो भएको हुनसक्छ भनेर उसलाई पढ्नलाई नै प्रोत्साहित गराइराखेँ।
हजुर।
अनि त्यही 2012को मध्यतिर होला मैले एउटा सानो घर पनि किनेको थिएँ हाइवेको नजिकै, आदमघाट भन्छ त्यहाँ।
र हाइवेमा त्यो घर चाहिँ मैले उसको नाममा गरिदिएको थिएँ। म किन विदेशमै थिएँ, उसको नाममा गर्न सजिलो हुन्थ्यो त्यतिखेर, त्यो भएर मैले उसको नाममै गरेर राखेको थिएँ, उसकै नाममा थियो त्यो घर पनि। अनि त्यस पछाडि म 2012मा आएँ। अनि त्यतिखेर चाहिँ अब घरको ऋण तिरेर ठ्याक्क सकेको बेला थियो, तर त्यति पैसा भएको बेला थिएन। अनि त्यतिखेर उसले चाहिँ के अरे खासी घोट्ने काम पनि गरेको, उसलाई नराम्रो भन्न चाहिँ चाहन्न होइन, ऊ एकदम केही गरौँ भन्ने खालको मान्छे हो। तर के अरे उसले 2 महिनासम्म खासी पनि घोट्यो फर्निचरमा। उसको एकदम राम्रो मेहनत छ, के अरे हार्डवर्कर हो त्यो छ। तर त्यस पछाडि अनि फेरि म विदेश गएँ होइन। त्यो विदेश गइसकेपछि अनि 2012को जुन के अरे नोभेम्बरमा म विदेश गएँ फेरि। र अनि राम्रै सम्बन्ध भइराखेको, सुन्दर सम्बन्ध कन्टिन्यू भइरहेको थियो। त्यस पछाडि अनि उसले पार्लर सिक्ने कुरा गर्यो। अनि मैले एक दुईवटा घटना देखेको थिएँ ठमेलमा काम गर्दाखेरिको पिरियडमा चाहिँ त्यहाँ एक दुईवटा घटनाहरू देखेको थिएँ। त्यो घटनाले चाहिँ के भने यो पार्लरमा काम गर्ने मान्छेहरूको सम्बन्ध चाहिँ त्यति राम्रो हुँदो रहेछ भन्ने कुरो मैले बुझेको थिएँ र मैले उसलाई चाहिँ रिक्वेस्ट पनि गरेको, अब यस्तो यस्तो घटना भइरहेछ, त्यो नगर्दा हुँदा पनि बरु कम्प्युटर सिक, कम्प्युटर सिकेर ब्याङ्कमा जागिर खाऊ भनौँ न। सरकारी मेरो बुवा मम्मीको इच्छा भनेको म अथवा मेरो रिलेटिभले चाहिँ सरकारी कार्यालयमा चाहिँ जागिर खाओस् भन्ने चाहिँ के अरे इच्छा थियो र मैले पनि त्यही नै रिक्वेस्ट गरेँ।
इच्छा।
तर त्यतिखेर त्यत्तिकै भयो, उसले ठिकै छ नि त भन्ने कुरा गरेँ होइन। अनि त्यस पछाडि 5-6 महिना पछाडि उसको दिदी छ रश्मि वर्मा भन्ने, उसको पहिल्यैदेखिको क्लासमेट होइन। अनि उहाँले चाहिँ उहाँ सिक्न भनेर जानुभएछ। अनि जाँदाखेरि उहाँले पैसा तिरिसक्नुभयो, जाँदै गर्दा उहाँ बिरामी पर्नुभयो र जानु सक्नु भएन। अनि पछि त्यो ट्रेनिङ सेन्टरमा चाहिँ गएर म चाहिँ आउन सक्ने भइनँ, पैसा फिर्ता दिनु पऱ्यो भन्दाखेरि हामी पैसा दिन चाहिँ सक्दैनौँ, तपाईँको रिलेटिभ कोही छ भने के अरे पठाइदिनु, हामी फुल प्याकेज सिकाएरै पठाइदिन्छौँ भन्ने कुरा भयो। त्यसपछि उसले त्यो प्रस्ताव मसँग राख्यो। अनि सकेसम्म चाहिँ नगर्दै राम्रो भन्ने कुरा गर्दाखेरि आफूमा डिपेन्ड हुने कुरा हो नि त्यो, अरूको के भयो भनेर भन्दा पनि आफूमा डिपेन्ड हुने कुरा हो, त्यो म सम्हालिहाल्छु नि भन्ने कुरा गरेर मैले पठाएँ भने बेसिक कोर्स चाहिँ मैले त्यहाँबाट पठाएँ, के अरे त्यो दिदीकैबाट सिक्यो, मैले इन्भेस्ट गरिनँ त्यसमा चाहिँ। अनि बेसिक कोर्स सकिसकेपछि पछि यो एडभान्स कोर्स भन्ने हुँदो रहेछ होइन। अनि यो त अधुरो भयो, बेसिक कोर्सले त अधुरो भयो, म एडभान्स गर्छु नि भन्ने कुरा गरेँ। अनि त्यसमा ल ठिकै छ नि त, अब गरी त सक्यौ जाऊ भनेर मैले त्यसमा पनि अब एउटा कोर्सकै मात्रै थियो 25-30 हजारको थियो होइन, त्यो त छँदैन थियो। त्यसमा डमी समी त्यो के के मेकअपको सामानहरू किन्दाखेरि लगभग एउटा ट्रेनिङ गर्दाखेरि 70,000 जस्तो इन्भेस्ट भएको छ क्या त्यसमा, त्यो पनि सकियो होइन।
आफै।
अनि त्यो भइसकेपछि अब म स्पेसल कोर्स गर्छु भने त्यो पनि सकाएँ, त्यसमा पनि लगभग त्यस्तै थियो। अनि त्यो भइसकेपछि अब चाहिँ के अरे प्र्याक्टिकल्ली गर्नु पऱ्यो भनेर उसले चाहिँ मसँग रिक्वेस्ट गर्यो। अनि त्यसो छ भने एकजना मेरो अङ्कलको बुहारी हुनुहुन्थ्यो, उहाँ त्यहीँ काम गर्दै हुनुहुन्थ्यो। अनि उसले नै प्र्याक्टिकलको लागि लिएर जान्छु नि त भनेर लिएर गयो। अनि लगिसकेपछि त्यहाँ चाहिँ प्र्याक्टिकल गर्न जाँदाखेरि त्यो धादिङकै दिदी हुनुहुन्थ्यो त्यो ओनर त्यहाँको। अनि उसको काम देखेर चाहिँ उहाँलाई डाइरेक्ट नियुक्ति गर्नुभएछ, अरू पुरानो स्टाफहरूलाई भन्दा अलिकति धेरै नै स्यालेरी दिएर उहाँलाई चाहिँ उसलाई चाहिँ के अरे उहाँले नियुक्ति गर्नुभएछ।
हजुर।
अनि त्यस पछाडि त्यसकै 5-6 महिना पछाडि म आएँ र म त्यहाँ हेर्न पनि गएँ कस्तो रहेछ भनेर। अनि माहौल देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यहीँ त्यो माहौल देखेर पनि मलाई लागेको थियो के अरे अझै पनि यो सम्बन्ध चाहिँ राम्रो हुँदैन है, सक्छौ भने यो जागिर छोडिदेऊ न भन्दाखेरि उसले चाहिँ केसम्म भन्न आयो भने बरु म तपाईँलाई छोड्छु, अब यो जागिर छोड्दिनँसम्म भन्नु भ्याएँ है। अनि त्यसपछि ल ठिकै छ, अब तिम्रो इच्छा तिम्रो खुसी नै अब मेरो पनि खुसी हो भनेर मैले छोडिदिएँ त्यतिकै,
जागिरै गरोस् होस् भन्नुभयो।
गरोस् अब गरी खाओस् भनेर नै छोडेँ। अनि त्यो भइसकेपछि त्यसको त्यस्तै 3-4 महिना पछाडि त्यो धादिङको दिदीले त्यही भनौँ न त्यो अहिलेको वर्ल्ड अफ हेयरको ओनरले चाहिँ बेच्ने कुरा गरे, भित्रभित्र बेच्ने कुरा गरेको रहेछ, तर हामीलाई थाहा थिएन। अनि त्यो कुरो थाहा भइसकेपछि अनि उसले चाहिँ प्रस्ताव ल्यायो कि यो आम्दानी राम्रै छ यहाँ, यो किनेर चलाउने त भन्ने कुरा गर्यो। अनि कसरी सकिएला र भनेर मसँग अलिअलि मात्र थियो त्यतिखेर पैसा। अनि खोजखाज गऱ्यो, अनि खोजखाज गर्दा पनि 3-4 लाख रुपियाँ मात्र भयो। अनि त्यो पार्लरको चाहिँ 8 लाख रुपियाँ भनेको थियो। अनि टोटल प्रोजेक्ट भनेको 9 लाखको भनौँ न, 8 लाखमा पार्लर किन्ने र 1 लाखले चाहिँ डेकोरेसन चेन्ज गर्ने भन्ने हाम्रो त्यस्तो प्लान थियो।
सामान।
अनि त्यो भइसकेपछि अनि 4 लाख रुपियाँ यताबाट जम्मा गरेर 4 लाख रुपियाँ नपुगिसकेपछि अनि हामीले त्यही आदमघाटकै घर राखेर धरौटी राखेर अनि ऋण निकालेर त्यो महिनाको 2.5% ब्याजमा ऋण निकालेर त्यसरी किन्यो। त्यो चाहिँ चैत 2071 साल चैत्र 28 गते चाहिँ हाम्रो टोटल्ली हाम्रो इन्कम हुने गरी चाहिँ त्यो भयो होइन। त्यो भइसकेपछि त्यस पछाडि चाहिँ अनि फेरि तुरन्तै 2072मा चाहिँ भूकम्प गयो होइन।
हो।
2072 वैशाख 12 गते भूकम्प गयो। त्यतिखेर भनेको जम्मा 12-15 दिन पनि चलिभ्याएको थिएन। अनि त्यो भइसकेपछि अब चाहिँ अब पुरै घाटै लाग्ने हो कि भन्ने भइरहेको थियो। अनि अब त्यो भूकम्पको पिरियडमा त कम्पन आइरहेको थियो त्यतिखेर होइन। अनि तिमी नडराउ, के अरे म ब्याकअप छु। अब स्टाफहरू पाल्न त्यहाँ अहिले पनि 3-4 जना स्टाफ छ, पहिला पनि त्यति नै थियो। अनि स्टाफ पाल्नको लागि र घर भाडा तिर्नको लागि म ब्याकअपमा छँदैछु, अब नचलुन्जेललाई त्यसरी नै चलाउला नि, किन आत्तिन्छौ, तिमी आत्तिनु पर्दैन भन्ने हिसाबले चलिरहेको थियो। अनि साउनसम्म चाहिँ त्यति राम्रोसँग चलेन थियो, मैले नै ब्याकअपको रूपमा ध्यान राखेको थिएँ। अनि पछि भदौ लागेपछि तिजको लहर आयो, अनि त्यस पछाडि त्यसले पिकअप लिन थाल्यो होइन। तैपनि मैले चाहिँ त्यो ऋण तिर्नको लागि चाहिँ पैसा यताउति गरेर पठाइराखेको थिएँ। अनि हामीले चाहिँ त्यो गर्दै जाँदाखेरि फागुन महिना थियो होला त्यतिखेर, र त्यो जुन घर राखेको र लिएको ऋण चाहिँ यहाँसम्म कि उहाँको उसको मामा पनि इन्भल्भ हुनुहुन्छ त्यसमा, उहाँले चिनेको मान्छेको थ्रुबाट हामीले लिएको। अनि त्यो उहाँ नै जिम्मेवार बसेर लिएको ऋण हामीले त्यो फागुनमा तिरेर भ्यायौँ। फागुनमा तिरेर भ्याइसकेपछि अनि त्यस पछाडि त्योभन्दा अघिल्ला दिनहरूमा चाहिँ एकदम दिनको 2 पटक जस्तो इमो थियो होइन, त्यतिखेर भिडियो कल अडियो कल भइरहेको थियो। अनि त्यो जब ऋण तिरेर भ्याइयो, घर आफ्नो नाममा ल्याइयो, अनि त्यस पछाडि चाहिँ अनि 1-2 हप्ता पछाडि चाहिँ टोटली चेन्ज भयो। उसको बोल्ने स्टाइलमा पनि चेन्ज भयो, उसको ऊ इमोमा पनि नआइदिनु भयो, त्यस्तो त्यस्तो हुन थाल्यो। अनि त्यो हुँदाखेरि अनि पछि एक दिन सायद मैले धेरै माया गरेर पनि हुनसक्छ होइन, मलाई चाहिँ के भयो भने बिहान उठ्दाखेरि चाहिँ एकदम जिउ चाहिँ ब्लिङ्किङ भयो होइन, जब कि नेपालीमा यो फरफराएको भन्छ,
फरफराउने, हजुर।
त्यो जिउ फरफराउनु भयो। भने त्यसपछि मैले सोचेँ अब के हुन लाग्यो कि के हो भनेर मैले अलिकति अशुभ जस्तो भन्छ गाउँतिर होइन, त्यो भएर मैले गाउँतिर पहिला बुवा मम्मीलाई नै फोन गरेँ। फोन गर्दाखेरि सबै ठिक छ भन्नुभयो। त्यसपछि उसको बुवा मम्मीलाई फोन गरेँ, के अरे उहाँहरूले पनि ठिक छ भन्नुभयो। त्यस पछाडि दिदीलाई गरेँ, उहाँहरूले पनि दिदीले पनि ठिक छ भन्नुभयो। अनि लास्टमा आएर उसलाई गरेँ। उसलाई फोन गर्दाखेरि अनि उसले चाहिँ म पार्लरमै छु, के अरे पार्लरमा फेसियल गरिरहेको छु भन्यो। अनि त्यसपछि ए बिजी छौ भने म 1 घन्टापछि गर्छु नि त भन्दाखेरि उसले चाहिँ हुन्छ भन्यो। अनि 1 घन्टापछि गर्दाखेरि फेरि उसले भन्यो अर्को कस्टमर आयो म फेसियल गर्दैछु भन्यो। अनि ल ठिकै छ म के अरे आधी घन्टापछि गर्छु भन्दाखेरि आधी घन्टापछि गर्दाखेरि चाहिँ उसले के अलि एकदम आत्तिएको जस्तो अवस्थामा होइन, एकदम कामुक अवस्थामा चाहिँ बोलेको थाहा पाएँ। अनि मैले त्यो 1 लाख रुपियाँ ऋण बाँकी थियो त्यो फाइनेन्सबाट निकालेको, अनि त्यसको लागि म 50,000 पठाइदिन्छु है भन्दाखेरि कहाँबाट लिने, अहिले लिएर आउँ लिन जाउँ भन्ने खालको त्यस्तो खालको क्या एकदम त्यो बेलाको अवस्था थियो। अनि तिमीलाई के भइरहेछ भनेर के भन्नुभएको थिएँ, उसले ठक्क मोबाइल स्विच अफ गरेर अनि त्यत्तिकै स्विच अफ भयो। अनि पछि मैले उसको बहिनी पनि उसँगै उसलाई सघाउँथ्यो त्यहाँ होइन, त्यो उसको आफ्नै बहिनी चन्द्रिका शर्मा भन्ने उसको आफ्नै बहिनी हो होइन।
उसको आफ्नै बहिनी।
उसलाई फोन गर्दाखेरि अनि तिमी कहाँ हो नानी भन्दाखेरि म पसलमै छु भन्ने कुरा गरेँ। अनि दिदीलाई देऊ त भन्दाखेरि उसले दिदी त हुनुहुन्न भने। म सडनली एकदम सक भएँ त्यतिखेर होइन। अघि भर्खरसम्म के अरे फेसियल रुममै छु, फेसियल गरिरहेको छु भनेको मान्छे अहिले तुरुन्तै के अरे छैन भन्छ बहिनीले भनिसकेपछि अनि कहाँ गयो, अघि त त्यहीँ छ भन्दै थियो त उसले भन्दाखेरि अनि दिदी त मेकअप ट्रेनिङ गर्छु भनेर जानुभएको छ ट्रेनिङको लागि भनेर नानीले भन्यो। त्यस पछाडि अनि म एकदम त्यो दिनैभरि एकदम तनावग्रस्त नै थिएँ होइन। अब त्यत्रो विश्वास गरेको मान्छेले यसरी अब बिस्तारै बिस्तारै घात गर्दैछ भन्ने कुरो थाहा भयो। अनि त्यो दिन त्यत्तिकै दिनभरि जस्तो उसको मोबाइल स्विच अफ भइराख्यो। अनि बेलुकाखेरि चाहिँ के अरे स्विच अन भयो। अनि फेरि गर्दाखेरि के हो तिमीले किन यसरी ढाँटेको भन्दाखेरि तपाईँ के अरे जहिले पनि कराउनुहुन्छ, के अरे हरेक आरोपहरू लाउनुहुन्छ भन्ने जस्तो टाइपको कुरा गरिरहेको थियो। अनि तिमी खास चाहिँ कहाँ थियौ त भन्दाखेरि उसले चाहिँ ब्राइड मेकअपको लागि गएको थिएँ भनेर भन्यो। अनि एक दिनमै त्यहाँ तिनवटा कुरा भइसक्यो। तिनवटा कुरा भइसकेपछि त्यहाँ केही न केही गडबडी छ भन्ने कुरो थाहा भयो होइन। अनि त्यस पछाडि म त्यतिखेरै इमर्जेन्सी आउन पनि खोजेको ट्राई गरेँ, तर फेरि पछि मुड चेन्ज भयो, म आउन चाहेन। अब त्यसकै दुई महिना पछाडि चाहिँ म भ्याकेसन आउँदै थिएँ जुनमा। अनि आइसकेपछि अनि एयरपोर्टमा लिन आऊ भनेको थिएँ मैले त्यतिखेर। अनि आऊ भने अनि हामी 8 बजीतिर ल्यान्डिङ भएको हो र 2 घन्टा जस्तो हामीले लगेज वेट गर्नमै लाग्यो। त्यस पछाडि अनि हामी बाहिर निस्क्यौँ। निस्किसकेपछि पनि फोन गरेर बोलाउँदाखेरि ऊ 1 घन्टा जस्तो गायब भइदियो। अनि कहाँ के गरेको थाहै भएन। त्यसपछि 1 घन्टा कुरिसकेपछि अनि बल्ल आयो। अनि रुममा आइयो। रुममा आउँदा पनि अब त्यस्तै खालको अलि पहिलेभन्दा टोटल्ली फरक खालको बिहेभ थियो उसको। अनि त्यो दिन त्यत्तिकै भयो, हामी त्यत्तिकै सुत्यौँ। अनि भोलिपल्ट म उसको पार्लर भनौँ न अहिलेको वर्ल्ड अफ हेयरमा गएँ। अब मलाई त मेरो आफ्नो पसिना लगाइन्थ्यो होइन, मलाई त एकदम एक्साइटेड थिएँ नि त त्यहाँ गएर हेर्नको लागि। अनि गएर हेर्दाखेरि ऊ चाहिँ त्यहाँ उत्तरा दिदी भन्ने थियो, उसको बुढा चाहिँ विदेश जाँदै हुनुहुँदो रहेछ। अनि त्यो सपिङ गर्नको लागि हेल्प गर्नु भनेर गएको रहेछ। अनि त्यहाँ एकजना स्टाफ थियो। त्यो स्टाफलाई मैले सोद्धाखेरि चाहिँ देवी हो क्या, उसको रियल नेम चाहिँ देवी बस्याल हो। अनि देवी कहाँ गयो भनेर सोद्धाखेरि ऊ त खै दिदीलाई हेल्प गर्न जानुभएको छ भनेर भन्ने कुरा भयो। अनि त्यस पछाडि त्यो स्टाफले चाहिँ मलाई सोध्यो तपाईँ को हो र भन्ने कुरा गर्दाखेरि मैले उसको हस्बेन्ड हो, अनि होइन कि यो पार्लरको ओनर भन्दा पनि फरक नपर्ला भन्ने कुरा गरेँ मैले। अनि त्यो भनिसकेपछि त्यो फेसियल रुमतिर पनि हेर्न गएँ, यताउति गरेँ। अनि त्यस पछाडि ऊ आइपुग्यो त्यहाँ। अनि आइपुग्यो, अनि त्यो जुन पहिला सोध्ने स्टाफ चाहिँ त्यहाँबाट निस्किसक्यो, उसको टाइम अफ भइसक्यो रहेछ। अनि निस्किसकेपछि अनि उसले मेरो कपाल सपाल काटिदियो, ऊ आफैले कपाल काटिदियो, नुहाइदियो, जेलसेल लगाइदियो। अनि त्यसपछि अब पसल बन्द गरेर जाउँ भनेर हिँड्दाखेरि पसल बन्द गरेर हिँडियो। हिँड्दाखेरि चाहिँ अनि मैले त यसो यसो भनेँ नि त भन्दाखेरि उसले सडनली के भन्यो भने किन भनेको त त्यस्तो, के अरे भोलिदेखि मलाई स्टाफले विश्वास गर्छन् भन्ने खालको त्यस्तो खालको कुरा भयो। किनकि मलाई त यतिसम्म कन्फिडेन्स थियो कि मैले आफूले इन्भेस्ट गरेको कुरो म साहु भन्न पाउँदाखेरि मलाई आफूलाई गर्व त लागिरहेको थियो, तर सडनली उसलाई त्यसो भन्दाखेरि चाहिँ किन त्यसो भन्नुभएको, के अरे भोलिदेखि मलाई स्टाफले विश्वास गर्छन्, त्यसरी नभने भए हुन्थ्यो भन्ने कुरा गरेर। अनि त्यहाँमाथि अलिक झन् बढी डाउट हुन थाल्यो ऊमाथि चाहिँ। अनि मैले दिउँसै नै उसको मोबाइलबाट उसको प्याटर्न खोलेर चाहिँ उसको मोबाइलबाट मैले मेरो मिस कल गरेको थिएँ होइन। उसले जुन पुरानो चलाउने मोबाइल थियो, नम्बर थियो, उसले त्यो चाहिँ एउटा साधारण फोनमा भनौँ न सेटमा हालेको रहेछ र अनि अर्को मोबाइल अर्को नम्बर चलाइराखेको रहेछ। अनि मैले प्याटर्न खोलेर मेरो पनि मिस कल गरेको थिएँ, मैले त्यतिखेर बिर्सेछु त्यो सेभ गर्नलाई। अनि जाँदै गर्दाखेरि ल सपिङ गर्नु छ भनेर एउटा कपडा पसलमा छिर्यो। त्यतिखेर अनि कति बजेछ भनेर मैले मोबाइल हेर्दाखेरि ओहो मिस कल आएछ भनेर हेर्दाखेरि उसले झट्टै हेरेर अनि त्यो नम्बर देख्न साथ उसले तुरुन्तै मेरो मोबाइल थियो त्यो डिलिट गरिदिइहाल्यो। अनि त्यहाँमाथि फेरि अर्को डाउट त्यहाँनिर थपियो। त्यसरी गइयो।
शङ्कास्पद थियो उहाँको क्रियाकलापहरू नै।
एकदम एकदम क्रियाकलापहरू नै शङ्कास्पद थियो। अनि त्यसरी गइयो। त्यसरी गइसकेपछि त्यो दिन त्यत्तिकै राम्रै कुरा भएर सुतियो। अनि भोलिपल्ट ऊ जब निस्क्यो, उसको काममा निस्क्यो, अनि त्यस पछाडि मैले अब यहाँ केही न केही गडबडी भइसकेको छ भनेर, अब घर पनि थियो होइन उसकै नाममा, अनि कतै केही भइसकेको हो कि भनेर लालपूर्जा खोज्ने क्रममा चाहिँ मैले उसको सिरानीबाट 1340को बिल तिरेको पोस्टपेडको नम्बर, जुन पोस्टपेडको नम्बर चाहिँ दिनेश कार्कीको नाममा रहेछ, मैले पछि टेलिकममा गएर बुझ्दाखेरि।
अनि अरू घर कहाँ हो भनेर सोध्दै थिएँ। अनि टेलिकमको मान्छेले यदि त्यस्तो डिटेलमै चाहिन्छ भने तपाईँले पुलिस रिपोर्ट गरेर सबै डिटेल पाउन सक्नुहुन्छ र हामीले भन्न सक्ने त्यति मात्रै हो भन्ने कुरा गरे। अनि त्यो भइसकेपछि म बाहिर निस्केर फोन गरेँ, मैले त्यही नम्बरमा फोन गरेँ। त्यो नम्बरमा फोन गर्दाखेरि चाहिँ दिनेश कार्कीले नै उठायो। उसले भोलिपल्ट बिहान गएर दिइसकेको रहेछ त्यो नम्बर। अनि दिँदाखेरि अनि त्यो फोन गर्दाखेरि दिनेश कार्कीलाई सोधेँ मैले, परिचय गराउन भनेर भन्दाखेरि मैले चाहिँ मेरो नाम बताएँ। अनि उसले पनि दिनेश कार्की नै भनेर बतायो। पछि अनि तपाईँ र मैले चाहिँ यस्तो यस्तो देखेँ, तपाईँको यो नम्बरको बिल चाहिँ मैले मेरो श्रीमतीको सिरानीमा देखेँ, अब तपाईँहरूको सम्बन्ध चाहिँ के हो भनेर सोद्धाखेरि अब हाम्रो गाउँघरको भाषामा भन्ने हो भने त्यसलाई चाहिँ खेताला लगाएकै भन्छौँ, अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ होइन। अनि मैले चाहिँ यो यसरी खेताला लगाएर रहेछ नि त भन्दाखेरि त्यस्तो तपाईँ को हो र उहाँको भन्ने कुरा गरेँ। अनि म उसको श्रीमान र श्रीमान भन्दाखेरि हावा कुरा गर्नुहुन्छ, उसले उसको बिहे नै भएको छैन के अरे भन्ने कुरा गरेँ। अनि बिहे नै भएन भनिसकेपछि बिहे नभएको होइन, म उसको श्रीमान हो, हाम्रो छोरी छ, एक क्लासमा पढ्ने भइसकेको छ भन्दाखेरि अनि तपाईँले अलि हावा कुरा गर्नुभएछ, ठिकै छ म बुझ्छु भनेर चाहिँ पछि फोन राखिदिएँ त्यसले। त्यो भइसकेपछि अनि उसलाई पनि फोन गरेँ मैले। उसलाई फोन गर्दाखेरि त्यस्तो केही होइन, के अरे +2 पढ्दाको साथी हो भन्ने कुरा गरेँ। अब मोरङको मान्छे रहेछ त्यो दिनेश कार्की होइन, मोरङको मान्छे +2 पढ्नको लागि धादिङ आउँछ होला। अनि त्यस्तो भइसकेपछि अनि पुरा शङ्कास्पद रूपमै हाम्रो त्यही 2 दिन 3 दिन जति राम्रोसँग बोलचाल भयो।
श्रीमतीलाई चाहिँ सोध्नुभयो कि भने यो विषयमा मैले यस्तो भेटेको हो कि हो भनेर चाहिँ?
मैले भेटेको पनि अनि त्यो उसलाई चाहिँ यो के हो त भनेर मैले त्यो बिल उसलाई देखाउँदाखेरि उसले सिधा बिल थुतेर च्यात्यो। जबकि त्यो बिल तिरेको 25th of April 2016मा तिरेको 1340 रुपियाँ चाहिँ उसले त्यो नम्बरको के अरे बिल तिर्दिएको छ होइन। अनि उसले चाहिँ त्यो बिल देखाउँदाखेरि च्यातेर फालिदियो त्यतिखेर नै। अनि त्यसपछि शङ्कास्पद रूपमै भइसकेपछि 3 दिन राम्रोसँग कुरा भयो। त्यस पछाडि चाहिँ अनि जहिले पनि उनीहरू दुईजना फोन हुँदो रहेछ, फोनमा कुरा हुँदो रहेछ। तर बेलुका आउने अनि मलाई झपार्थ्यो क्या उसले, किन फोन गरिस् तैँले यसो यसो भनेर जहिले पनि उसले चाहिँ त्यसरी झगडा गर्न निउ खोजिरहेको थियो कि। अनि त्यस्तो भयो, मैले केही गरेको छैन, मैले फोन गरेको छैन, ऊ आफैले फोन गरेर उसले चाहिँ दिनेश कार्की भन्ने मान्छेले चाहिँ फोन गरेर तपाईँहरूको सम्बन्ध राम्रो होस्, हाम्रो सम्बन्ध त्यस्तो कुनै केही छैन, म एउटा ट्राभल एजेन्टमा काम गर्ने मान्छे, ऊ के अरे सैलुनमा काम गर्ने मान्छे, म कपाल काट्न जाँदाखेरि भेटघाट भएको हो, त्यस्तो केही छैन भन्ने कुरा भयो होइन, गर्यो उसले चाहिँ। अनि त्यो भइसकेपछि बिस्तारै बिस्तारै सेलाउँदै गयो। अनि पछि मैले भने उसले चाहिँ त्यतिखेरदेखि नै डिभोर्सको प्रस्ताव आइरहेको थियो क्या ऊबाट चाहिँ।
कति बेला प्रस्ताव आएको थियो जस्तो कि?
जब कि हामी 3 दिन राम्रोसँग बोल्यो, त्यसपछि त्यो जुन जति घटना भयो त्यो टेलिफोनको बिल तिरेको इस्युबाट चाहिँ सुरु भएको यो इस्युहरू।
उहाँले भन्नुभयो होला नि त यो कारणले मलाई डिभोर्स दिनु भनेर, कारण त दिनुभयो होला नि।
अब कारण त्यस्तो ब्लाइन्डली उसले केही कारण पनि भनेन, यति थाहा भइसक्यो, अब थाहा पाएछ भन्ने हिसाबले हो कि अब के कारणले हो, उसले चाहिँ के अरे डिभोर्स चाहिन्छ मलाई, जसरी पनि डिभोर्स दिनैपर्छ भन्ने कुरा गरिरहेको थियो। अनि त्यस पछाडि अब म भएभरको मैले 6 वर्षसम्म के पसिना बगाएर कमाएको इन्भेस्ट सबै उसको नाममा छ भनिसकेपछि मैले केही न केही नपाए त मैले त गर्दिनँ त्यत्तिकै त।
कति कमाउनुहुन्थ्यो तपाईँले महिनामा?
महिनामा नर्मली एभरेजमा मेरो 50,000 हुन्थ्यो महिनामा, र वर्षमा चाहिँ 6 लाख चाहिँ मिनिमम हुन्थ्यो मेरो। र 6 वर्षमा लगभग 36 लाखको हिसाबमा भनौँ, नर्मली हिसाब गर्दा पनि 36 लाख रुपियाँ मैले कमाएको थिएँ। र मैले त्यति मध्येबाट लगभग मेरो जन्मदिने आमा बुवालाई 10% पनि मैले खर्च गरेको छैन। अरू सबै ब्लाइन्डली सपोर्ट, ब्लाइन्डली विश्वास गरेर उसैलाई नै सुम्पेको थियो। र त्यहाँ अलिकति त्रुटिहरू छन्, त्यो के हो भन्दा अब त्यतिखेर आफूले दुःख गरेर कमाएको धन दुई पैसा भए पनि बढी नै आओस् भन्ने सबैको चाहना हुन्छ। त्यतिखेर हुन्डीबाट पठाएको भएर चाहिँ के अरे उसले चाहिँ अहिले एक सुको पनि पठाएकै छैन भन्ने कुरो पनि गर्छ होइन। हुन्डीबाट चाहिँ अब क्यास टु क्यास हुने भएर चाहिँ त्यस्तो भएको हो। अनि त्यो भइसकेपछि
हुन्डीबाट पठाउने रिसिप्ट त होला नि तपाईँसँग?
होइन, रिसिभ हुँदैन। त्यो कस्तो भने उनीहरूले सबै कलेक्सन, उहाँको हुन्डीको मान्छेले कलेक्सन गर्छ एक ठाउँमा, सबैको कलेक्सन गरेर अनि एकमुष्ट पठाइदिन्छ ब्याङ्कमा होइन। अनि उसले पनि रिसिभ दिँदैन, किन त्यो त इलिगल रहेछ नि त।
इलिगल हो, हुन्डी इलिगल हो।
पहिला त अब थाहा थिएन इलिगल हो भन्ने कुरो। जब यहाँ के अरे मान्छेहरू हुन्डीको मान्छेहरू समाउनु थाल्यो, कारवाही हुन थाल्यो, बल्ल थाहा भयो कि त्यो इलिगल रहेछ भन्ने कुरो। अनि उताबाट पनि त्यो रिसिभ केही पनि नदिने, अनि यताबाट पनि क्यास अब अलिक टाढा भए चाहिँ उनीहरूले यहाँबाट पठाउँदाखेरि त्यो हुँदो रहेछ रेकर्ड भनौँ न, आइएमबाट कता कताबाट पठाउने, अनि ब्याङ्कमा डिपोजिट गर्दा पनि त्यो के अरे रिसिभ हुँदो रहेछ। तर उसलाई त क्यास टु क्यास डेलिभर गरे भयो, त्यसले गर्दाखेरि त्यहाँ केही पनि रेकर्डै भएन। अनि त्यसले गर्दा त्यसको फाइदा उठाएर पनि अहिले चाहिँ मलाई केही पनि गरेकै छैन भन्ने खालको चाहिँ कुरा गर्छ उसले।
अब के छ त उहाँले डिभोर्स गर्दा चाहिँ के के को माग गर्नुभएको रहेछ तपाईँहरू समक्ष? अब डिभोर्स गरौँ, यति दे यति लिउँ भन्ने खालको त भयो होला।
अब त्यतिखेर त मैले जब छुट्टी आएर गएँ, म 35 दिनको छुट्टीमा म 3 दिन राम्रोसँग बोलचाल भयो, त्यसपछि 32 दिन भनेको त्यत्तिकै झगडा झगडामै गयो होइन। अनि त्यस पछाडि छुट्टीबाट म काममा फर्केँ, विदेश फर्केँ। फर्किसकेपछि उसले चाहिँ 1-1.5 महिना पछाडि चाहिँ उसले चाहिँ केटासँग बसेको चुम्बन गरेको फोटोहरू, एकअर्कामा चुम्बन गरेको फोटोहरू पठाउन थाल्यो उसले इमोबाट होइन। अनि त्यो भएपछि एकदम मेन्टल टर्चर भयो, मेरो दिमागले कामै गर्न नसक्ने भयो होइन। त्यो भइसकेपछि अनि मैले इमर्जेन्सी छुट्टी पनि लिएँ र 10 दिनको इमर्जेन्सी छुट्टी लिएर आउन लाग्दाखेरि मैले उसलाई चाहिँ खबर गरेको थिइनँ त्यतिखेर होइन। खबर गर्दाखेरि त्यो आउनुभन्दा अघिल्लो दिन चाहिँ उसले केसम्म भन्नुभएको थियो भने, आउनु छोरी बुझ्नु जानु, के छोरी बुझेर गयो हुन्छ, म मेरो चाहिँ युएसको भिसा लाग्यो, म युएस जाँदैछु भन्ने कुरा गरेँ होइन। तर उसलाई थाहा छैन कि म इमर्जेन्सी आउँदैछु भन्ने कुरा। अनि त्यतिखेर चाहिँ अब उसले त्यही बाह्रखरीमा इन्टरभ्यू दिएको रहेछ, त्यसको लागि चाहिँ सायद म्यासेज गरेको थियो होला। अनि मैले चाहिँ अब म्यासेज जब कि त्यो विश्वासघात भइसकेपछि त्यो केही सुन्न मनै नलाग्ने रहेछ क्या। अनि त्यो भएपछि भोलिपल्ट म आएँ। म आइसकेपछि अनि असोजको 1 गते थियो, 2073 साल असोज 1 गते थियो, आइपुगेको थिएँ म 17 सेप्टेम्बरमा। आइपुग्दाखेरि चाहिँ अनि त्यहाँनिर बाह्रखरीले मासिक पत्रिका रहेछ त्यो, र उसको सलुन सुन्दरी भनेर चाहिँ उसले फेसबुकहरूमा चाहिँ पोस्ट गरेको रहेछ। मलाई थाहा थिएन। अनि मेरो साथीहरूले चाहिँ के अरे ला यहाँ त यस्तो रहेछ, ल हेर त भनेर दियो। अनि मेरो साथीले कमेन्ट पनि गर्नुभएको रहेछ। अनि कमेन्ट गरिसकेपछि अनि उसलाई चाहिँ के अरे कमेन्ट गर्दाखेरि फेरि बाह्रखरीकै साथीहरूले चाहिँ उहाँलाई कमेन्ट मार्फत नै उहाँको नम्बर, उहाँको श्रीमानको नम्बर दिनुहोस् त, हामी कल गरेर के हो बुझ्छौँ भन्दाखेरि भनेर रहेछ। अनि फेरि मलाई साथीले नै त्यो बलराम पाण्डे त्यहाँको सम्झाउनु पर्ने ठाउँ छ भने भन्नुहोस्, नत्र भने त्यस्तो केही बिग्रिएको छ जस्तो लाग्दैन भने। अनि त्यत्तिकै डिसमिस नै भयो त्यो। अनि अब आयो उसले चाहिँ त्यो पत्रकारहरूले चाहिँ त्यो पार्लर घेरेको रहेछ। त्यतिखेर नै ऊ चाहिँ पछाडिबाट भागेर अनि रुममा आएर ल त्यो अब त्यहाँ त के अरे सही कुरो त होइन रहेछ नि त, सब हावा कुरा गरिएको रहेछ नि त।
किन घेरेको पार्लर चाहिँ?
अनि के हो त के अरे सत्य तथ्य चाहिँ के हो त भनेर सोध्न लाग्दाखेरि चाहिँ अनि ऊ चाहिँ पार्लर पछाडिबाट चाहिँ भागेर रुममा आइपुग्यो।
ए ए।
अनि रुममा आएर उसले रोएर चिच्याएर कराउन थाल्यो। अनि किन के अरे त्यो कमेन्ट गर्न लगाएको साथीलाई यहाँ भने मलाई त थाहै थिएन, जब कि उसले भनिसकेपछि बल्ल थाहा भएको, साथीले पछि दियो, साथीको नम्बरमा कल गरिसकेपछि अनि उसले यस्तो यस्तो रहेछ भनेर मैले कमेन्ट गरेको भने। अनि उसले चाहिँ के भन्यो भने अब म जे गर्न पनि तयार छु, जे गर भने पनि तयार छु, तर त्यो कमेन्ट चाहिँ डिलिट गर्न लगाइदिनु भन्यो। अनि मैले चाहिँ के भने मलाई त अलिकति बल पुग्यो, त्यो त एकदम राम्रो कुरा हो, मैले चाहिँ कमेन्ट डिलिट गर्न लाउँदिनँ भन्यो। त्यो भनिसकेपछि अनि म आत्महत्या गरिदिन्छु, सुसाइड गरिदिन्छु, म यहीँबाट हाम फालेर मरिदिन्छु भन्ने कुरा गरेँ। अनि त्यतिखेर पनि मैले भनेँ ल सुसाइड नोट लेख्न पर्ने हो बरु मै लेखिदिन्छु, सुसाइड गर्ने भने गरे हुन्छ, अहिले नै गरे हुन्छ भन्ने कुरा पनि गरेँ मैले। अनि उसले ल अब जे भने पनि गर्न तयार छु, ल अब चाहिँ त्यो कमेन्ट डिलिट गर्न लगाइदिनु भने। अनि मैले साथीलाई फोन गरिसकेपछि म त्यतिकै डिलिट गर्दिनँ शम्भुजी, पछि जब तपाईँको घर तपाईँको नाममा आइसकेपछि मात्रै के अरे मैले यो कमेन्ट डिलिट गर्छु नत्र भने गर्दिनँ भन्ने कुरा गर्नुभयो होइन। अनि त्यस भएपछि अनि के छ विचार भनेपछि अनि उसले ल अहिले जाने, अहिले के अरे तपाईँ नाममा गरिदिन्छु घर, मलाई घर चाहिएको छैन गरिदिनु, तर नम्बर त्यो कमेन्ट चाहिँ डिलिट गर्न लगाइदिनु भने। त्यो भनिसकेपछि अनि मैले साथीलाई चाहिँ त्यो सेभ गरेर राख्नुहोस् अहिले र के अरे त्यो पोस्टबाट चाहिँ डिलिट गरिदिनु भनेर भने। अनि त्यो भइसकेपछि म भोलिपल्ट त्यतिखेर 2-3 बजिसकेको थियो, काम भ्याउनेवाला थिएन। अनि भोलिपल्ट जाने भनेर भनेको, फेरि त्यतिखेर संविधान दिवस परेको थियो 2 र 3 गते।
हो, 3 गते।
संविधान दिवसले गर्दाखेरि जान भ्याइएन। अनि 4 गते जाने त भइयो। 4 गते जाँदाखेरि उसको डिमान्ड के थियो भन्दा पहिला पहिला हामी बसमा माइक्रोमा हिँड्ने मान्छे होइन, त्यतिखेर ऊ मलाई ट्याक्सीमा लानुपर्छ भन्ने डिमान्ड भयो उसको। अनि मैले ल ठिकै छ, अब नजाने नै भइसकेपछि आफ्नो केही न केही हात पर्छ भने किन नलाने भनेर मैले के अरे ट्याक्सीमा लिएर गएँ। त्यो दिन लाँदाखेरि घाटबेसीमा त्यहाँ वडा कार्यालय थियो, त्यहाँनिरबाट सिफारिस लिनुपर्ने, त्यहाँसम्म पुगेपछि अनि फेरि सचिवलाई भेट भएन। त्यो दिन काम नभएपछि फेरि मैले ट्याक्सीमै फिर्ता लिएर आएँ काठमाडौँ। अनि फेरि भोलिपल्ट जानुपर्ने भयो। भोलिपल्ट जाँदाखेरि पनि ट्याक्सीमै लिएर गएर अनि त्यो घाटबेसीको वडा कार्यालयबाट काम भइसकेपछि अलि अबेलै भइसकेको थियो, ट्याक्सी चाहिँ फिर्ता भइसकेको थियो। गाडीमै गएर धादिङसी बस्यो। धादिङसी बस्ने क्रममा पनि उसले चाहिँ डिमान्ड के गर्यो भने मलाई सपिङ गर्नुपर्छ, मैले चेन्ज गर्ने कपडाहरू पनि ल्याएको छैन भन्ने कुरा गरेँ। अनि मैले उसलाई त्यो पनि त्यहाँ पनि सपिङ गरिदिएँ। सपिङ गरिदिइसकेपछि भोलिपल्ट हामी मालपोत गइयो। मालपोत जाँदाखेरि मैले 2 दिन अगाडिदेखि नै भनिरहेको थिएँ उसलाई, त्यो दिनेको पनि नागरिकता चाहिन्छ, लिनेको पनि नागरिकता चाहिन्छ भन्दाखेरि उसले चाहिँ होइन लिनेको भए हुन्छ, दिनेको नभए पनि हुन्छ भन्ने कुरा गरिरहेको थियो। भोलि चाहियो भने के गर्छस् भन्दाखेरि के अरे केही अब लिएरै जाउँला भन्ने कुरा गरेँ। तर जब मालपोतमा पुग्यो उसले नागरिकता लगाएर हिँड्छ, सबैले नागरिकता चाहिने त्यहाँ लगाएर हिँड्छ। धन्न त्यहाँ दिदीहरू त्यहाँ सँगै 8 वर्षदेखि सँगै बसेका दिदीहरू हुनुहुन्थ्यो, एउटै घरमा बसेका दिदीहरू, उहाँहरूले हेल्प गरेर मेरो आफ्नो जग्गा मैले ल्याउन सफल भएँ। अनि त्यो मेरो नाममा आइसकेपछि उसले चाहिँ 2 घन्टा एउटा कुनामा बसेर रोइराख्यो होइन। अनि त्यो त्यति भइसकेपछि मैले जसरी नै अब सधैँ काठमाडौँ पुर्याउनै पर्छ भनेर मैले उसलाई जबरजस्ती समाएर के अरे घिसारेर भए पनि गाडीमा हालेर मैले काठमाडौँ ल्याइ पुर्याएँ। र अनि म गएँ। म गइसकेपछि अनि पछि छुट्टीमा आएँ। छुट्टीमा आउँदाखेरि मैले चाहिँ अब त्यस्तै त्यस्तै दुवा भनौँ न डिस्कस नै भइरहेको थियो। के अरे हरेक उसले चाहिँ कहिले उसको आइडी युज गरे हुन्थ्यो, मैले जहिले हेडेक दिइराख्ने भएर मैले ब्लक गरेको थिएँ। अनि पछि भइसकेपछि बहिनीहरूको युज गरेँ, बहिनीहरूको पनि ब्लक गरेँ। पछि लास्टमा आएर छोरीकोबाट गरिराखेको थिएँ। छोरीकोबाट चाहिँ अस्ति तकसम्म पनि
मेसेज गर्दा चाहिँ के भन्नुहुन्थ्यो उहाँले मेसेजमा?
मेसेजमा चाहिँ के अरे धम्कीहरू दिने, अब यसो गरिस् भने यस्तो भनौँ न मलाई डिभोर्स दिने कि नदिने, के अरे छिटो आएर दिए, त्यस्तो खालको कुरा हुन्थ्यो। अनि म दिन्न भन्यो भने अनि के अरे नेपाल त आयो, नेपालमा त टेक्न तँलाई के गर्नुपर्छ भन्ने त्यस्तो खालको थ्रेटनिङ आइरहेको थियो
त्यो मेसेजहरू अझै पनि तपाईँसँग सुरक्षित छ?
होइन। त्यो म्यासेज उसले डिलिट गरिसक्यो, उसले नै मेरो मोबाइल नै खोसेर डिलिट गरिसक्यो पहिला नै होइन। त्यो छोरीकोबाट गर्दाखेरि चाहिँ नानीकोबाट गर्दाखेरिको चाहिँ सायद छ होला।
भनेपछि अब यस्तो हुन्छ नि त, फेरि प्रमाण भन्ने कुरा हुन्छ होइन, बोलेको भरमा मात्र नहुने भएको कारणले गर्दाखेरि कानुनले त प्रमाण खोज्छ।
हजुर।
त्यो प्रमाण चाहिँ तपाईँसँग अब किन त यस्तो भयो, यस्तो उहाँहरूले भन्नुभएको थियो भन्ने कुरा तपाईँ प्रमाणहरू जुटाउन सक्नुहुन्छ त?
प्रमाणहरू अब जुटाउनु पर्दाखेरि चाहिँ एक त त्यो दिनेश कार्कीको नम्बर त्यो कति तिरेको र कुन दिन तिरेको त्यो एमाउन्ट भोलि पुलिस इन्भेस्टिगेसन भयो भने त्यहाँबाट पत्ता लाग्छ होइन, त्यो एक्ज्याक्ट एमाउन्ट र एक्ज्याक्ट डेट होइन। अनि अर्को कुरा मसँग प्रुफ भएको भनेको जुन ह्यारी योन्जन भन्ने रहेछ केटा, त्यो एकअर्कालाई किस गरेर पठाएको होइन, उसले चाहिँ त्यतिखेर अब मेरो हुनेवाला हस्बेन्ड हो भनेर त्यो तिनवटा पिक्चर पठाएर क्या। अनि त्यो चाहिँ मैले उसको भाइ बहिनीहरूलाई पनि ल हेर है तिम्रो दिदीको चरित्र हेर्दै जाऊ भनेर मैले पठाएको थिएँ र त्यो चाहिँ मैले अदालतमा पनि पेस गरेको छु यो यस्तो भएको भनेर।
अब के छ त उहाँको डिमान्ड के छ? अब उहाँले चाहिँ म डिभोर्स दिन्छु अथवा तपाईँ डिभोर्स दिने के छ? अबको अन्तिम चाहिँ के छ तपाईँको चरण?
अबको अन्तिम भनेको चाहिँ अब उसले मैले उसले दिन्छु भन्दै थियो, उसले झुलाइराख्यो। अनि म आफैले गएर डिभोर्सको लागि निवेदन के अरे मुद्दा दर्ता गरेँ। अनि गरिसकेपछि मैले रिक्वेस्ट पनि गरेँ, अब यति भइसक्यो तिम्रो चाहिँ अब कपाल काटेरै महिनाको 3-4 लाख रुपियाँ इन्कम हुने भइसकेछ, तिमीले त अर्को पनि के अरे ब्रान्डहरू खोल्ने, ब्रान्चहरू खोल्ने भइसकेछौ भनिसकेपछि अब तिमी मेरो भर पर्नु पर्ने भएन र म तिम्रो भर पर्नु पर्ने भएन, अब हामी छुट्टो बाटो भइसकेपछि छुट्टै हामी छुट्यौँ न त भनेर मैले फोन गरेर ल यस्तो यस्तो रहेछ सिस्टम चाहिँ, अब तिमीले आएर साइन गरिदिएको खण्डमा एकछिनमै हुँदो रहेछ, तर मन्जुर छैन भनेको खण्डमा चाहिँ 1 वर्ष लाग्दो रहेछ भनेर रिक्वेस्ट गरेको थिएँ मैले। अनि ल हुन्छ हुन्छ म साइन गरिदिन्छु भनिरहेको थिएँ, लगभग 15-18 दिनसम्म झुलाइराखेँ। अनि त्यो भइसक्यो अब त्यसरी झुलाइराखेपछि मैले चाहिँ अब योबाट चाहिँ काम हुँदैन भन्ने जस्तो लागेर अनि अदालतलाई पनि लौ न छिटो गरेर कसरी हुन्छ पत्र चाहिँ थमाउनु पऱ्यो भनेर अदालतलाई पनि रिक्वेस्ट गरेँ मैले। अनि त्यस पछाडि अनि रिक्वेस्ट गरिसकेपछि ऊ आफै नै गएर पत्र बुझेछ अदालतमा। म त्यही दिन गएको थिएँ, ऊ आउँछु भनेकै दिन गएको थिएँ, म सौन्जेल ऊ अदालतमा आएन। अनि पछाडि चाहिँ ऊ अदालतमा आएर पत्र बुझेछ उसले। पत्र बुझे मात्रै होइन, उसले अर्को वकिल समाएर चाहिँ अर्को मुद्दा दर्ता गर्नेवाला रहेछ। र पछि 12 गते अस्ति गएको 12 गते जान्छु भनिसकेपछि अनि 12 गते म पनि गएँ। अनि जाँदाखेरि उसले चाहिँ अर्को 3टा मुद्दा दर्ता गरेको छ अरे भनेर मेरो वकिलले भन्दै थियो। र अब वकिलले चाहिँ अब एउटा मानु चामल भराइ पाऊँ भन्ने मुद्दा दर्ता गरेको छ अरे, र अर्को चाहिँ अंशबन्डा गराइ पाऊँ भनेर चाहिँ त्यस्तो खालको मुद्दा दर्ता गरेको छ। 3टा भनेको थियो, एउटा चाहिँ मलाई थाहा भएन। अनि अब ठिकै छ, अंशबन्डाकै कुरा भयो भने त अब 2071 साल चैत्र 28 गतेदेखि अहिलेसम्मको उसको युट्युबको अन्तर्वार्ताले पनि भन्दैछ कि महिनाको मिनिमम 1 लाखदेखि 1.5 लाखसम्म त नेट प्रफिट नै रहन्छ। अब अंशबन्डाको कुरा गर्दा त्यो पनि आउला त्यसमा होइन, अनि त्यो पनि भाग लाग्ला। र अब मानु चामलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब संविधानले तोके अनुसार चाहिँ अब मैले चाहिँ मानु चामल भराइराख्नु पर्ने, औषधि उपचार गरेर राख्नुपर्ने जस्तो खालको उ देखेको छु होइन। अब त्यो त गर्न नसकिएला, किन अब रमाउने मोजमस्ती र रमाउने चाहिँ अरूसँग, अब मानु चामल मेरै खाएर त नमिल्ला नि त होइन।
के भन्नुहुन्छ अब उहाँ र तपाईँ बिच चाहिँ अहिले चाहिँ रिसेन्टली भएको कुराकानीमा चाहिँ कस्तो खालको कुराकानी भइरहेको छ?
अहिले रिसेन्टली चाहिँ भएको छैन भनौँ न, त्यो जुन 12 गते पछाडि मैले कल गरेको पनि छैन। अब त पहिलाको श्रीमान श्रीमती भए पनि अब चाहिँ एउटा एन्टी जस्तो भयो नि त होइन, शत्रुता। त्यसले गर्दाखेरि अब उसले के चाहन्छ त्यो मैले पनि केयर गर्दिनँ र मैले के चाहन्छु उसले पनि केयर गर्दैन। अब यो अदालतको अनुसार चाहिँ म उसको मन्जुरी नभइसकेपछि 1 वर्ष त्यत्तिकै थाती रहने भयो, त्यो हामीले तारिक धानिराख्नुपर्ने भयो होइन। अनि 1 वर्ष पछाडि चाहिँ अदालतले नै प्रक्रियागत रूपमा नै डिभोर्स गर्दो रहेछ। अब त्यो त भइ नै हाल्छ। त्यसभन्दा पछाडिका दिनहरू चाहिँ अब उसको डिमान्डलाई कसरी हेर्छ अदालतले होइन, अब उसको इन्कम सोर्सको अनुसार गर्छ कि अब मैले तिर्नै पर्ने हुन्छ कि त्यो चाहिँ अहिलेसम्म निश्चित भएको
तिर्नै परे पनि तिरेरै भए पनि डिभोर्स गर्नुहुन्छ?
छैन। डिभोर्स त गर्ने अब, किनभने उसलाई जब कि त्यत्रो उसले 15-20वटा अन्तर्वार्ता दिइसकेको छ मिडियाहरूमा, त्यो 15-20वटा अन्तर्वार्ता दिँदाखेरि म विवाहित हुँ भनेर पनि भनेको छैन, छोरी छ छोरी पनि छ भनेर भनिएको छैन। भनिसकेपछि उसलाई त म मेरो उसको श्रीमान हुँ हो भनेर भन्न त मासमा त अहिले पनि लाज लागिरहेको छ नि त उसलाई। अनि त्यसले
किन लाज लाग्यो जस्तो लाग्छ तपाईँलाई? आफ्नो श्रीमतीले आफ्नो श्रीमान हो भन्नको लागि किन लाज लाग्यो होला?
पहिल्यैदेखि झुटको खेती गर्दै आयो नि त उसले त होइन। अब मेरो त्यहाँ कतिपय इन्टरभ्यूहरूमा चाहिँ मेरो फ्यामिलीले चाहिँ मेरो परिवार मेरो बाआमाले चाहिँ इन्भेस्ट गरिदिएको हो भन्ने कुरा गरिरहेछ, जबकि म आफ्नो पसिना मेरो साथीहरूलाई सोद्धा पनि थाहा हुन्छ, मैले जबकि त्यो पार्लरको ऋण तिर्नको लागि 36 घन्टासम्म कन्टिन्यू काम गरेर के अरे गरेको छु। म रेगुलर ड्युटी गरेँ, त्यसपछि रेगुलर ड्युटी पछाडि फेरि 9 घन्टा अर्को ओभर टाइम पाइन्थ्यो। त्यहाँ चाहिँ क्यास बेसिस थियो, घन्टाको 20 दिराम भनेको यहाँको लगभग 20 तिया 60 600 जस्तो हुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ मैले रेगुलर ड्युटी सकाएँ, त्यसपछि इमिडिएटली ओभर टाइम गयो, फेरि रेगुलर ड्युटीमा आयो।
ओभरटाइम।
त्यसो गरेर मैले 36 घन्टा नसुतिकन कन्टिन्यू त्यतिसम्म गरेर कमाएर चाहिँ त्यहाँ इन्भेस्ट गरेको पैसा चाहिँ अहिले उसले केसम्म त्यो हुन्डीको कारणले गर्दाखेरि क्यास पेमेन्ट भएको कारणले चाहिँ त्यसको फाइदा उठाएर चाहिँ उसले मेरो बुवा मम्मीले नै इन्भेस्ट गरिदिएको हो भन्ने कुरोमा चाहिँ अलिकति धेरै चित्त दुखेको र मेरो पसिनाको चाहिँ खिल्ली उडाएको जस्तो मलाई लाग्यो। मेरो सबभन्दा ठुलो गुनासो चाहिँ त्यहीँ नै हो होइन। अनि अहिले अब उसले चाहिँ तेरो परेकै छैन भन्ने कुरा गर्छ क्या।
तपाईँहरूको बिचको कुराकानी त तपाईँहरूलाई थाहा छँदै नै छ होइन?
हजुर।
परिवारहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स आइरहेको छ, के भन्नुभएको छ उहाँहरूले? उहाँहरूलाई पनि तपाईँहरूको बिच केही कुराहरू त थाहा होला।
अब मेरो त परिवारलाई पहिलादेखि नै अब थाहा छ कि मेरो बुवा मम्मीले चाहिँ छोराबुहारीले राम्रै प्रगति गरोस् भनेर नै छोडिदिनु भएको, नत्र भने उहाँहरूलाई पनि त त्यो ट्रेडिसनल सोसाइटीमै रहनुभएका बुवा मम्मीहरूलाई के अरे बुहारीको काम खान त उहाँहरूलाई पनि रहर थियो होला नि त त्यतिखेर होइन। मैले त्यो छुट्याएर महिला सशक्तिकरण हुनुपर्छ, महिलाले पनि आफूमा डिपेन्ड हुन सक्नुपर्छ भनेर मैले ल्याएर ब्याचलर जोइन गराएर त्यत्रो सिपमूलक तालिम सिकाएर त्यसमा इन्भेस्ट गराएर चाहिँ मैले यतिसम्म गर्दाखेरि बुवा मम्मीले चाहिँ अब त्यत्रो गरेर पनि अब राम्रो चाहिँ हुन सकेनछ भनेर उहाँहरू चिन्तित त हुनुहुन्छ होइन। यतापट्टि उसको बुवा मम्मीहरूले चाहिँ पोहोरसम्म चाहिँ पोहोर लास्ट टाइम भ्याकेसन आउँदासम्म चाहिँ उहाँहरूले राम्रै फिडब्याक नै दिइराख्नु भएको थियो मेरो बारेमा चाहिँ, आफ्नै छोरी नै नराम्रो हो भन्ने खालको। अनि अहिले चाहिँ अब उहाँहरूलाई पनि अब यो सम्बन्ध नै टुट्ने भइसकेपछि हामीले किन सपोर्ट गर्ने भन्ने जस्तो लागेर होला अलिकति गाउँमा पनि के अरे जसलाई देख्यो त्यसैलाई श्रीमान देखाउँदै हिँड्छ, त्यो उल्लु डाका भन्ने जस्तो खालको त्यस्तो खालको चाहिँ समाचार फिजाउँदै हिँड्नेले गर्दाखेरि अहिले चाहिँ अब भाइ बहिनीले के गर्नुहुन्छ थाहा छैन, के भन्नुहुन्छ थाहा छैन होइन। तर बुवा मम्मीबाट चाहिँ मैले बुझ्दाखेरि र मैले फोन पनि गरेको थिएँ अस्ति 2072 सालभन्दा अगाडि 70 सालतिर होला उहाँहरूको चाहिँ घर बनाएको थियो गाउँमा, सबैभन्दा राम्रो प्लास्टर गरेको, कच्ची घर नै भए पनि प्लास्टर गरेर राम्रो ठुलो घर बनाएको थियो। त्यतिखेर मैले 2 लाख रुपियाँ ऋण पनि हालिदिएको थिएँ, 2 लाख रुपियाँ ऋण हालिदिएको थिएँ। अनि पछि पार्लर किन्दाखेरि चाहिँ 1 लाख रुपियाँ दिनुभयो, 1 लाख रुपियाँ चाहिँ बाँकी नै थियो। अनि त्यो पनि उठाउन सक्छु कि भनेर मैले कल गर्दाखेरि चाहिँ हामीले छोरीलाई दिइसक्यौँ भन्ने कुरा गर्नुभयो। अनि उहाँहरूलाई मैले पहिल्यै भनेको थिएँ कि 2073 सालको दसैँमा आउँदाखेरि नै हाम्रो चाहिँ सम्बन्ध यसरी चिसिसकेको छ, तपाईँहरूलाई थाहा छ, यति थाहा हुँदा हुँदै पनि तपाईँहरूले उसलाई चाहिँ अब त्यो बाँकी पैसा नदिनु होला है भनेर मैले क्लियरली कुरा गरिरहेको थिएँ। अनि अहिले आएर चाहिँ मैले माग्दाखेरि ऊ रुँदै कराउँदै आए, नानी बिरामी भई भनेर रुँदै कराउँदै आए, मैले त दिएँ भन्ने खालको कुरा गर्नुहुन्छ। अनि सायद त अब त्यो त यता डिबिसाले नै सिकाएर पनि हुनसक्छ होइन। अब जबकि यहाँ महिनाको 3.5 देखि 4 लाखसम्म आम्दानी गर्ने मान्छेलाई त्यो 1 लाख रुपियाँको आवश्यकता होला भनेर त मैले ठान्दिनँ। आवश्यकता त होला हुन्छ, तर त्यो एकदम इमर्जेन्सी नै पर्छ भन्ने चाहिँ मैले ठानेन होइन। अनि उहाँहरूले चाहिँ त्यस्तो खालको फिडब्याक दिनुभएको छ अहिले, के अरे मनै नराम्रो हो भन्ने जस्तो खालको फिडब्याक चाहिँ त्यस्ता।
छोरीको चाहिँ के छ अब तपाईँहरूको सम्बन्ध चिसिए पनि छोरी त सानै हुनुहुन्छ, उहाँको सानो बाल मस्तिष्कमा त असर पर्ला, के छ?
असर त पर्छ नै, मैले त सकेसम्म छुपाउने कोसिस नै गरे हो होइन। अनि उसले चाहिँ अब त्यो बाल मस्तिष्कमा पनि नराम्रा कुराहरूले चाहिँ भराउने कोसिस भएको हो कि जस्तो चाहिँ मैले फिल गरेको। किनभने म भेट्न जाँदाखेरि पहिला त जब मम्मीसँग हुँदैन नि, मसँग ऊ मात्रै छ भने उसले बाबा भनेर आउँछ, झुम्मिने कुराकानी पुरै हुन्छ। तर जब मम्मीसँग भयो मलाई चिने नचिने जस्तो गरिदिन्छ छोरीले होइन। अनि त्यसले गर्दाखेरि अब त्यही हो, संविधानले भनौँ कानुनले के भन्छ, अब अहिलेको कानुनअनुसार अब नानीले जोसँग बस्न चाहे त्यहीसँग बस्न पाउने अधिकार छ के अरे होइन। अब भोलि मसँग बस्न चाह्यो भने त म त गर्वको साथ लिन्छु, मैले पालन पोषण गर्नुपर्ने, पढाउनु पर्ने हरेक कुरा गराउँछु।
अब उसलाई अब उसँग बस्यो भने चाहिँ अब त्यो के हुन्छ पछि नै थाहा होला।
अन्तिममा के छ तपाईँको भन्नुपर्ने, केही छुटेका कुराहरू छ?
छुटेको कुरा भन्दा पनि अब अहिलेसम्म जति पनि यो मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने यो जति पनि महिला अधिकार कर्मी, महिला अधिकार आयोगहरू जति पनि हुनुहुन्छ, महिला अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ महिला अधिकारको मात्रै प्रचार प्रसार गर्नुभयो कि जस्तो लाग्यो होइन। उहाँहरूले महिलाले गर्नुपर्ने कर्तव्य दायित्व के हो भनेर त्यो पनि के अरे प्रचार प्रसार गरिदिनु भयो भने सायद यस्तै खालको समस्या म जस्तै धेरै दाजुभाइहरू विदेशिनु भएको छ र धेरैले भोग्नु भएको छ यो समस्या होइन। त्यस्तो नहोस् भन्न चाहन्छु र उहाँहरूले यति सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ अपेक्षा राख्छु।
हस्, धन्यवाद समयको लागि यहाँलाई।
Thank you so much.